उहाँको क्षमता र योग्यताले उहाँको यो देशमा नि ठुलो योगदान छ, त्यसको कदर गरेको श्रम संस्कृति पार्टीले। जस्तो राजनीतिक पार्टी त सबै सेतो हात्ती जस्तो भयो नि त, त्यो भएर जेनजीले डराइ।
बढाएर दियो।
हाम्रो पार्टीमा त्यहाँ साइन बोर्ड छैन, फलानाहरू मात्रै आउनु पाउँछ, नो एन्ट्री फर अदर्स भनेको देखाउनुहोस् पत्रकारले।
अह अह
आजसम्म हर्क सम्पाङज्यूको नेसनल मिडियामा कुनैले कभर किन नगरेको, उहाँको धरानको कामहरू किन कभर गरेछ?
अह
This is just a trailer, okay? The big picture is going to be coming soon.
yes, यो त पहिलो स्टेप हो।
Well, तपाईँ केन्द्रीय उपाध्यक्ष भएर मिडियालाई अश्लील भन्ने तपाईँ आरोप लाउने, मिडियालाई आरोप लाउँदै हुनुहुन्छ तपाईँले।
त्यो सही काम, राम्रो कामलाई त प्रशंसा गर्नु हजुर। किन तपाईँको?
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
Khaskura.com यात्रा सत्यताको नजिकैबाट। यतिखेर हाम्रो बीचमा श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष तथा केन्द्रीय सदस्य हुनुहुन्छ। केन्द्रीय उपाध्यक्ष आविष्कारक डाक्टर देवराज लामा, त्यसै गरेर केन्द्रीय सदस्य समाजसेवी आशा लामा। तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
Thank you so much.
तपाईँहरू आज यो सयौं मानिसहरूलाई परिचालित गर्दै तपाईँहरू खटिरहनु भएको छ होइन, के का लागि?
हजुर,
मान्छेहरूलाई बेरोजगार बनाउन पाइन्छ?
यसलाई बेरोजगार भनिन्छ र यो देश र जनताको लागि हो।
कसरी भन्नुहोस्, अलिक पुष्टि गरिदिनुहोस् त।
कसरी भन्दाखेरि हाम्रो तपाईँको पार्टीको मेन अवधारणा के भनेदेखि 6 दिन पेटको लागि र एक दिन देशको लागि। र अहिले हाम्रो समाज अल्छी भइसकेको छ, ठगी खानेमा पुग्यो। अल्छी भएपछि ठगी खाने, ढाँटी खाने, भ्रम फैलाएर खाने, परजीवी जस्तो हुने, होइन सेतो हात्ती हुने जस्तो। जस्तो राजनीतिक पार्टी त सबै सेतो हात्ती जस्तो भयो नि त, त्यो भएर जेनजीले डराइ
बढाएर दियो।
पिटपाट पनि गरे होला। अब
जेनजीले अरू दलहरूलाई खतम पार्दा चाहिँ तपाईँ किन खुसी भए?
म कहाँ खुसी भएको छु र?
अहिले तपाईँको अभिव्यक्ति त्यही सुनिन्छ।
त्यसो होइन, उहाँहरू भ्रष्टाचारमा लिप्त हुनुहुन्थ्यो, कालाबजारीमा लिप्त हुनुहुन्थ्यो, माफियामा लिप्त हुनुहुन्थ्यो। तपाईँको चाहिँ यो सञ्चालितबाट चाहिँ सञ्चालित भएका थिए यी अनसिन पावरबाट। अनि तिनले तपाईँको चाहिँ स्थिरता दिएको थिएन, स्थायी सरकार दिन सकेको थिएन, पारदर्शी हुन सकेको थिएन, सुशासन दिन सकेको थिएन। अनि त्यो कारणले गर्दाखेरि जेनजीको चाहिँ जुन माग मुद्दा हो नि, जेनजीको मात्रै होइन, जेनवाई जेनएक्सको, यहाँ त के भयो भनेदेखि तपाईँको जन्मियो, अब तपाईँको हुर्किने बढ्ने पढ्ने पछि तपाईँको एक हातमा चाहिँ सर्टिफिकेट, अर्को हातमा पासपोर्ट लिएर चाहिँ विदेश जानुपर्ने बाध्यता थियो नि। अहिले पनि घाँस बाँस कपासको चाहिँ उसमा चाहिँ छौँ हामी। हामीसँगै रहेको देश छिमेकी राष्ट्रहरू हेर्नुहोस् त, हिजो 2007 सालभन्दा उहाँहरू तल्लो स्तरमा हुनुहुन्थ्यो। आज त्यो चाइनाकै कुरा गर्ने भने तपाईँको चाहिँ चाइना तपाईँको चाहिँ रकेट युगमा छ, इन्डियाको कुरा गर्ने भने इन्डिया जेट युगमा छौँ। हामी कहाँ छौँ त भन्दाखेरि हामी घाँस बाँस सहितको पेट युगमा छौँ। त्योभन्दा माथि उठ्नको लागि चाहिँ यी पुरानो पार्टीले के गरे त? यो ध्वस्त बनाउने काम त यो पुरानो पार्टीले गरेन र।
ओके, म यहाँ तपाईँलाई रोक्दै म यता तपाईँको केन्द्रीय सदस्य आशा लामाजी कहाँ जान्छु।
हजुर,
आशाजी, तपाईँ एउटा सामाजिक ठुलो एउटा इम्पायर बोकेको मान्छे हो क्या, तपाईँको पछाडि चाहिँ सयौँ मानिसहरू चाहिँ छन्। तपाईँ यो घारीमा के गर्दै हुनुहुन्छ? किन तपाईँ यो घारीमा हुनुहुन्छ? यो प्रश्न तपाईँलाई मैले गरेँ क्या।
ओके। यहाँले म मेरो पछाडि धेरै मान्छेहरू छ भन्नुभयो होइन, म एउटा अभियन्ता हो होइन, तर आज म यो झाडीतिर किन आउँदैछु भने मैले जुन सिंहदरबारको हरेक ढोकाहरू ढगढगाएको थिएँ, त्यहाँ मैले काहीँ पनि जस्टिस पाएन। त्यही कारण अब यही श्रमदानको बाटोबाट चाहिँ म यो देशमा परिवर्तन गर्छु भनेर लागेको छु।
तपाईँलाई विश्वास छ यो अभियान, यो खालको परिस्थितिले चाहिँ तपाईँले नभेटेको, तपाईँको 30 वर्ष अभियान कालमा नभेटेका जस्टिसहरू चाहिँ तपाईँले भेट्नुहुनेछ, पाउनुहुनेछ?
100% यस। किनभने यो श्रमदान मुभमेन्टको हर्क सम्पाङजी जो हाम्रो लिडर भएर उभ्नु भएको छ नि, उहाँमा 100% विश्वास छ।
तपाईँ
र अर्को कुरा तपाईँको चाहिँ हाम्रो अब तपाईँको त्यो घोषणापत्रमै छ नि त। हामीले के भन्यौँ भने लोकतन्त्रको विधि र प्रक्रियामा हुन्छ। हामी नागरिक सर्वोच्चमा छौँ, हामी स्थिर सरकारमा छौँ, हामी सुशासनमा छौँ, हामी नागरिक समाजवादमा छौँ। र न्याय अहिलेसम्म नपाएको र तपाईँको चाहिँ अहिलेसम्म न्याय नपाएकाहरू र हिजो पनि नपाएकाहरू अब प्रत्येकले न्याय पाउनुपर्छ, जस्टिस हुनुपर्छ भनेर हामी न्यायिक क्षमतावादमा छौँ।
तपाईँ उपाध्यक्ष लामा, उपाध्यक्ष तामाङ अनि आशा तामाङलाई पनि तपाईँले तपाईँ केन्द्रीय सदस्य बनाएको हो?
जस्टिस र इक्वलिटीमा। हजुर, त्यसो होइन, उहाँको क्षमता र योग्यताले उहाँको यो देशमा नि ठुलो योगदान छ, त्यसको कदर गरेको श्रम संस्कृति पार्टीले।
तपाईँहरूले उहाँको कदर गर्नुभयो।
यस
आशा नाना, तपाईँ उहाँ देवराजजीले फकाएर केन्द्रीय सदस्य बनाएर होइन नि?
ना मलाई यो संसारमा फकाउनु कसैले सक्दैन, किनभने म चाहिँ एउटा हिजोसम्म एक्लै हिँडेको मान्छे हो, सत्य र असत्य छुट्याउँदै। त्यस कारण यो मैले चुज गरेको पार्टी हो। न they have not chosen me, I chose this party, that's the difference.
yes
फेरि पनि एकचोटि बताइदिनुहोस् अलिकति,
मैले चाहिँ यो उहाँहरूले मलाई चुज गरेको होइन, मैले उहाँहरूलाई चुज गरेको।
यो पार्टीलाई चुज गर्नुभएको, यो पार्टीले मात्रै देश बनाउँछ।
किन
यस, सही बात,
किन
यो पार्टीले मात्रै, यो पार्टी भने देश र जनताको पार्टी हो र यो देशले चाहिँ तपाईँको चाहिँ
सही बात।
भनेपछि काङ्ग्रेस एमाले माओवादी राप्रपाहरू चाहिँ जनताका पार्टी होइनन्, तपाईँको तर्क यो हो?
भोलि उन्नति प्रगति सबै मात्रै यसले गर्न सक्छ। हजुर,
काङ्ग्रेस माओवादी एमालेहरू चाहिँ जनताका पार्टी होइनन् भन्ने तपाईँको तर्क हो?
त्यो प्रश्न यहाँ हामीलाई नसोध्नुहोस् न, जेएनजीको आन्दोलनमा सबै देख्नु भएको छ नाङ्गोइ।
वास्तवमा त यस यस तपाईँलाई थाहा छ त what happened in at that time. त्यस कारणले गर्दाखेरि
के के भयो भनिदिनुहोस् त, मलाई थाहा छैन।
हो तपाईँलाई थाहा छैन भन्नु नि, त्यो अर्को विडम्बना हुन्छ।
हो नि, अब हो त, media should
तपाईँ पत्रकार हो कि होइन?
म पत्रकार हुँ, Registered
educate themselves.
उहाँले के भन्ने, यो पार्टी भनेको नि अब यो पार्टीको राजनीतिक भनेको सत्य र तथ्यमा र
पत्रकार हुँ।
Yes,
पारदर्शी गरेर हामी जान्छौँ अगाडि।
सही बात,
हामी श्रम र उत्पादनसँग जोडिन्छौँ, श्रमदानसँग जोडिन्छौँ, उत्पादनसँग जोडिन्छौँ, अनि हामी तपाईँको उद्यमशील बनाउँछौँ।
सही बात।
हामी यही देशको स्वाधीनता र स्वाभिमान र तपाईँको चाहिँ आत्मनिर्भरतामा जान्छौँ।
अर्को एउटा पोइन्ट म भन्न चाहन्छु के भने, आज हाम्रो यो देशले त हाम्रो लाखौँ भाइ बहिनीहरूलाई विदेशमा अर्काको घरमा या मरुभूमिमा तातो 50 डिग्रीमा काम गर्नु लगायो नि, यही
Please please.
यसले बेचे नि
बेच्यो नि। आज हामीलाई चाहिँ हाम्रो जनतालाई आफ्नै मरुभूमिमा यसरी आफ्नो भूमिमा देशमा काम गर्यो भने देश कसरी बन्छ भने यो त अहिले श्रमदान हो।
देशमा।
This is just a trailer, okay? The big picture is going to be coming soon.
yes, यो त पहिलो स्टेप हो।
When?
भोलि तपाईँको यो देश निर्माणमा नि यहाँ ठुल्ठुलो कल कारखाना उद्योग धन्दा खोल्दा नि हामीले मात्रै यहाँ नेपालमा भएको मात्रै नभएर विदेशमा जति जानुभएको छ अहिले 1 करोड 7 लाखभन्दा बढी हुनुहुन्छ, उहाँहरूलाई हामी बोलाउँछौँ।
Election बाद
खोइ त तपाईँहरूले अनलाइनबाट भोट हाल्ने System बनाउँछु भन्नुहुन्थ्यो तपाईँहरूले, खोइ त त्यो त भएन।
अब सुन्नु न, पहिला सुन्नु, listen to me. होइन
सम्भव छ त? अब कसरी जित्नुहुन्छ तपाईँहरूले?
के चाहिँ
तपाईँका समर्थकहरू जति सबै विदेशमा छन्।
होइन, उहाँहरू आउनुहुन्छ र उहाँहरूलाई हामीले के भनेको छौँ भने यो सरकारलाई
आउनुहुन्छ।
आहा
जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी विदेशमा हुनुहुन्छ नि, त्यहाँ तातो घाममा होस् चाहे चाहिँ तपाईँको चाहिँ विभिन्न ठाउँमा होस्, उहाँको चाहिँ रगत पसिना बगाएर चाहिँ कमाएर यहाँ रेमिटान्सबाट चलाएको यो सरकारलाई पनि अहिले भनिरहेको छौँ
आहा
या
कि अब भनेको चाहिँ तपाईँको चाहिँ उहाँहरूले पनि भोट हाल्न पाउनुपर्छ।
यस,
आहा।
तपाईँ पैसा चल्ने अनि भोट नचल्ने हुन्छ?
नचल्ने
What is this?
किन त्यो कसले गर्नेछ त्यो व्यवस्था चाहिँ कसले गर्नेछ?
हो, हामी दबाब दिँदैछौँ, जेनजी समूहले पनि दबाब दिएको छ, जेनजीले मात्रै होइन जेनवाई र जेनएक्सले पनि दबाब दिइरहेको छ।
जेनजीहरूलाई तपाईँहरूले तपाईँहरूको श्रम संस्कृति पार्टीमा किन नबोलाउनु भयो?
अहिले बोलाइरहेको छौँ त, welcome गरिरहेको छौँ त।
आइरहेछ त, आइरहेछ, जो जोइन भइरहेछ।
तपाईँ जुनसुकै पार्टीको होस् तर इमान्दारी सच्चा हुनुहुन्छ, तपाईँको नैतिकवान हुनुहुन्छ, योग्य हुनुहुन्छ, क्षमता हुनुहुन्छ, तपाईँको चाहिँ तपाईँ यो पार्टीलाई हाँक्न सक्ने हुनुहुन्छ भने आउनुहोस्, तपाईँलाई हामी प्लेटफर्म दिन्छौँ।
आहा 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 आहा। तर तपाईँले त फेरि तपाईँहरूले त साना नाक भएका मान्छेहरूलाई मात्रै ल्याएर नि त तपाईँको पार्टीमा, ठुला नाक भएका मान्छे त आएन नि त।
आउनु पऱ्यो नि, आउनु पऱ्यो नि। कसले भनेको हाम्रोमा हेर्नुहोस् न त, होइन होइन आइरहनु भएको छ।
होइन, यसको बारेमा प्रश्न, यसको आन्सर दिन चाहन्छु।
प्लिज।
हाम्रो पार्टीमा त्यहाँ साइन बोर्ड छैन, फलानाहरू मात्रै आउनु पाउँछ, नो एन्ट्री फर अदर्स भनेको देखाउनुहोस् पत्रकारले।
अह अह
र आइन्दादेखि पत्रकारले यो शब्द फेरि दोहोऱ्यायो भने पत्रकारमाथि पनि म कानुन लगाइदिन्छु।
अह अह।
पत्रकार होइन कि पत्रकार भन्नुपर्ने हुन्छ, किन सत्य र तथ्यमा जानु पऱ्यो नि त।
कसरी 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 कानुन लगाउनुहुन्छ? पत्रकारले तपाईँलाई शब्द नपाउने किन?
पाउँदैन।
नेपाल त्यही सोच्ने।
अब पत्रकारको पनि एउटा दायित्व हुन्छ, रेस्पोन्सिबिलिटी हुन्छ, उनीहरू आफ्नो त्यो पत्रकारिताको दायराभित्र बस्नु पर्यो।
तर तपाईँहरूलाई मैले पत्रकारले भनेको होइन, बाहिर समुदायले चाहिँ तपाईँलाई त्यो भनिरहेको छ अरे, आरोप लगाइरहेको छ अरे तपाईँहरूलाई।
हाम्रो यो इन्द्रधनुषी जस्तो देशमा तपाईँको चाहिँ यो विभिन्न तपाईँको चाहिँ यो चाहिँ नाकको आधारमा, तपाईँको जातको आधारमा, धर्मको आधारमा, संस्कार संस्कृतिको आधारमा तपाईँको चाहिँ भड्काउ गर्ने, त्यस कारणले तपाईँलाई कारवाही गर्छौँ अथवा
मिडिया ट्रायल हो त नि।
हामीले कहाँ मैले कहाँ भने तपाईँका विरोधीहरूले तपाईँलाई भनिरहेछन् भने।
तपाईँको चाहिँ रिट गरिहाल्छौँ भनेर खोजेको।
विरोधीले नो नो हजुर, please let me make a clarification.
भन्ने त हुन्छ त। okay,
Please.
कुनै यो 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 अगेन एउटा रङ न्यारेटिभ नलगाउनुहोस्। कुनै विरोधीले भन्नु भएको छैन, किनभने विरोधीहरू पनि पोलिटिसियनहरू हुनुहुन्छ, उहाँले यस्तो छोटा कुरा गर्नुहुन्न। यो जसले गरिरहनु भएको छ त्यो अल फेक आइडी, जस्ट तपाईँ त्यो आइडीमा जानुहोस्, it's a fake ID. बरु म साइबर कानुन चाहिँ हाल्दैछु त्यो फेक आइडीबाट ब्लक भइरहनु।
फेक आइडीहरूलाई, त्यो फेक आइडी भनेको चाहिँ के?
यस,
ए, केन्द्रीय सदस्यज्यू।
सोसियल मिडियाको प्लेटफर्मलाई मिसयुज गरिरहेको छ।
यस
हजुर, जसरी तपाईँहरूले यतिखेर यो जङ्गलमा तपाईँहरूसँग करिब 500 जनाभन्दा बढी मानिसहरू चाहिँ सेतो टी सर्ट लगाएका मानिसहरू, के बुढा के बालक के युवा सबैजना खटिरहनु भएको छ होइन? त्यो 500 जनाले एक दिनमा कति लाखको काम गर्दो रहेछ डाक्टर देवराज?
1000 रुपियाँले नै गर्नु न होइन, कति
कति काम गर्दो रहेछ,
500 इन्टु 1000 गर्नुहोस् त कति भयो?
हजार गर्नु कति भयो?
कति आउने रहेछ?
त्यो त तपाईँको त देशलाई तपाईँको चाहिँ हाम्रो श्रम पसिना देशलाई
क्या म्याथमा म एकदम कमजोर छु
कति
दिएको,
5 लाख।
भनेपछि
500 इन्टु नो 500 लाख न पाँच कति भयो?
त्यसरी बुझ्नु पऱ्यो नि त।
5 लाख रुपियाँ हुने रहेछ
5 लाख।
जति होस् होइन, what ever it is.
श्रम।
तर के भन्न खोजेको भने नि, यो तपाईँको भोलि चाहिँ अब देशैभरि, अब तपाईँले देख्नुभयो नि पूर्वदेखि तपाईँको चाहिँ पश्चिममा अथवा मेचीदेखि महाकालीसम्म तपाईँको हिमाल पहाड तराई मधेसमा पनि आज श्रमदानमा चाहिँ हाम्रो सङ्गठन मार्फत चाहिँ श्रम गरिरहनु भएको छ, श्रमदान गर्नुभएको छ। यो के को लागि गर त? यो फकट तपाईँको चाहिँ उ गर्न लागि गरेको र यो देश बनाउनु लागि गरेर, यो जनताको जीवन स्तर उठाउनु लागि
अब होइन, अहिले सुन्नुहोस्, अहिले यहाँले जुन भन्नुभयो नि 500 इन्टु 5 lakhs भन्यो, फर how many days, कति दिन भयो यहाँनिर?
तपाईँहरूले नि
30 दिन हिसाब गर्नुहोस्।
30 दिन है।
दिनमा 4 दिन 500, अरू दिन चाहिँ 20-30 जनाको।
होइन।
जस्तो देश बनाउने एउटा अभियानमा तपाईँहरू अहिले यात्रामा निस्किनु भएको छ, तपाईँहरूलाई समर्थन गर्ने राम्रा मानिसहरूको भिड प्रशस्त देखिन्छ देशव्यापी रूपमा। तपाईँको विरोधमा मिडिया ट्रायल भन्ने शब्द अघि चलाउनु भयो, त्यो गर्ने मान्छेहरू चाहिँ को रहेछ? तपाईँलाई केही जानकारी?
त्यही उहाँहरू हिजोको सिस्टम जुन थियो नि नेपालमा, हिजो चाहिँ हरेक पोलिटिकल पार्टीको आफ्नो खेमाको मिडिया पर्सनहरू थियो, तर श्रम संस्कृति पार्टीको हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ media shouldn't be part of the political,
हजुर, म तपाईँको पार्टीमा आउन पाउँछु कि पाउँदैन?
पाउँदैन।
होइन, तपाईँ इन्डिभिजुअल त पायो नि त, तपाईँको पनि त यो पार्टी हो, तपाईँ यो देश बनाउनु
तर एज अ
मलाई तपाईँले
तपाईँको होइन,
media,
कार्यकर्ता बनाउने कि नबनाउने?
अभिन्न अङ्ग होइन। त्यस कारणले गर्दाखेरि होइन
तर एज अ मिडिया, यो मिडिया चाहिँ श्रम संस्कृति भन्नु पाउँदैन।
तपाईँको विशुद्ध तपाईँको चाहिँ सत्य र तथ्यमा रहेर तपाईँको चाहिँ समाचारहरू सम्प्रेषण गर्नुपर्छ भन्न खोजेको।
बस
मिडियाले त मिडिया कसैको पनि हुँदैन क्या,
यस,
यस
तपाईँहरूले गलत बुझा भनाइ बनाउनु खोज्या त होइन।
होइन।
मिडियाहरू कहाँ?
होइन, यो देखियो नि त हिजो अरू पार्टीको चाहिँ देखिएन,
हजुर, म राजाको पनि हो क्या,
अर्को एउटा
हरेक पार्टीको
ज्ञानेन्द्र पूर्व राजाको पनि हो क्या म।
अर्को कुरा म भनौँ हजुर, आजसम्म हर्क सम्पाङज्यूको नेसनल मिडियामा कुनैले कभर किन नगरेको?
होला। यस
उहाँको धरानको कामहरू किन कभर गरेको छैन? डराएर हो, डराएको हो हर्क सम्पाङज्यूको कामसँग।
पैसा दिएन होला नि मेरो साम्पाङले।
उहाँ हाम्रोमा त कसैको पैसै छैन, हामी श्रमदान एक दिन दिने हो।
तपाईँ पैसा लिनुहुन्छ र हाम्रो यो भिडियोलाई सहायता गरेको?
मैले त मलाई कसले दिने? तपाईँले दिने दिने हो मैले त। यदि तपाईँले लिनुहुन्छ म दिन्छु, लिन्छु।
अब भन्नुहोस्, तपाईँको यो पनि त श्रमदान हो।
ओके भने।
हाम्रो जति पनि यहाँ श्रमदान भइरहेछ नि, तपाईँले जनतासम्म
यो पनि श्रमदान हो, हप्तामा एक दिन।
पुर्याउनु भएको छ। त्यस कारणले यो पनि तपाईँको श्रमदान हो, यो देशको लागि, जनताको लागि, यो देवराज लामा, आशा लामा र हर्क साम्पाङ आर्यन राईको लागि होइन, तपाईँले देशको लागि श्रमदान गर्नुभएको हजुर।
ओके, अब यो विषयभन्दा अलिकति फरक निस्क्यौँ हामीहरू। देशव्यापी तपाईँहरू अहिले देश दौडामा हुनुहुन्छ होइन, सबैले तपाईँहरूप्रति सबैको नजर चाहिँ छ, नागरिक मात्रै होइन कि दलका अन्य दलका मानिसहरूले पनि तपाईँहरूलाई हेरिरहेको अवस्था चाहिँ हो।
ए
अब तपाईँहरूले ती त्यस्ता मानिसहरू जो हिजोको डाइनोसर भन्छु म, प्रत्येक भिडियोमा चाहिँ डाइनोसर भन्ने शब्द चलाउँछु क्या होइन, ती डाइनोसरहरूसँग तपाईँ कसरी ट्याकल गर्नुहुनेछ?
यस्तो छ, उहाँहरूको तपाईँको अहिले शीर्ष नेता बाहेक अरू जति पनि तल्लो लेभल प्रदेश लेभलको छ नि, सबै हाम्रो पार्टीमा आउँदैछ। अब हेर्नुहोस्, केही समय पछाडि यहाँ पहिरो जाँदैछ यी ठुला डाइनोसर पार्टीहरूको, यी नयाँ पार्टीहरूको पनि सबै आउँछ। किन?
थाम्न सक्नुहुन्छ?
राष्ट्रवादी र राष्ट्रघाती, देशभक्त र तपाईँको यो देशद्रोही जनघातीहरूको पार्टी छ नि, यो कित्ता काट हुँदैछ। हामी राष्ट्रवादी र देशभक्तमा छौँ, हामी स्वाधीनता र स्वाभिमानमा छौँ, हामी आत्मनिर्भरतामा छौँ, यो देश बनाउनेको लाइनमा छौँ हामी।
त्यस कारणले गर्दाखेरि हामी तपाईँको प्रकृति, संस्कृति र प्रविधिलाई, यो तपाईँको प्रविधि छ नि, यो विकृति विसङ्गति भयो, अराजक भयो, यो तपाईँको अश्लीलता भयो, यसलाई तपाईँको चाहिँ त्योबाट जोगाउनको लागि सत्य र तथ्य तपाईँको चाहिँ समाचारहरू र जनताको सुन्नु न, जनताको त्यो सही काम, राम्रो कामलाई प्रसारण गर्नु।
तपाईँ मिडियालाई अश्लील भन्ने, तपाईँ केन्द्रीय उपाध्यक्ष भएर मिडियालाई अश्लील भन्ने, तपाईँ आरोप लाउने, मिडियालाई आरोप लाउँदै हुनुहुन्छ तपाईँले।
हजुर, किन तपाईँको सामाजिक सञ्जालमा छैन र?
तपाईँले कसरी आरोप लगाइरहनु भएको छ मिडियालाई?
गीत हेर्नु, हेर्नुहोस्, गीत हेर्नुहोस्, यही महानगरपालिकाको प्रमुखले तपाईँको चाहिँ के भनेको छ हो, इङ्ग्लिस गानामा त्यस्तो शब्द भनेको नर्मल हो, तर नेपाली समाजमा अश्लील हो।
अनि तपाईँ उसले गरेको काम लिएर मिडियालाई, सम्पूर्ण मिडियालाई आरोप लाउने तपाईँ,
तपाईँको छारा गीतहरू नाङ्गै नाङ्गै त्यो पिक्चरहरू देख्नुहुन्छ सामाजिक सञ्जालमा, त्यस्तो चाहिँ रोक्नुपर्छ भनेको।
त्यो त तपाईँले नहेर्नुहोस् न, किन हेरे त?
तर जनता यहाँ सुन्नु, जनतालाई इफेक्ट हुने खालको, तपाईँको मानव अधिकार उल्लङ्घन हुने खालको, नागरिक अधिकार उल्लङ्घन हुने खालको त्यस्ता खालका चाहिँ समाचार प्रसारण गर्नु हुँदैन। त्यो पनि ट्यागमा आउनुपर्छ, त्यो पनि मिडियाको धर्म हो भन्न खोजेको।
ओके,
तर जो जनताको जीवनस्तर उठाउनको लागि, जो तपाईँको किसानको लागि, तपाईँको चाहिँ साँच्चै श्रमजीवी बुद्धिजीवीहरू जो साँच्चै देशमा माया गर्नेहरूको लागि चाहिँ तपाईँ त्यो देखाउनु न।
ल
तपाईँ अघि उहाँले भन्नुभयो नि, यो राष्ट्रिय मिडियाले हर्क साम्पाङजीको त्यत्रो तपाईँको चाहिँ त्यो तपाईँको कोका खोलाबाट,
न त
कोका खोलाबाट
तपाईँको खोलाबाट तपाईँको चाहिँ 43 किलोमिटरबाट धरानमा चाहिँ पानीको हाहाकार भएको बेला, काकाकुल भएको बेला उहाँले तपाईँको 3 महिनामा खुवाउनु भयो।
45 किलोमिटर भनौँ, त्यसको ब्याज कति खाने हो तपाईँहरू?
अनि त्यो तपाईँको कुन चाहिँ राष्ट्रिय मिडियाले देखायो? र उहाँले तपाईँको चाहिँ 27-28वटा चाहिँ उद्योग धन्दा के अरे यो चाहिँ निर्माण कार्य गरेको छ, अर्को तपाईँको चाहिँ 2टा उद्योग खोलेको छ, यो राज्यले कुन चाहिँ उद्योग खोलेको छ?
एउटा कुरा भन्नु पर्यो हजुर मलाई। उहाँले त्यो के अरे खोकनाको पानीको, कोका खोलाको पानीको ब्याज कति खाने भन्नुभयो नि, हेर्नु राम्रो कामको त ब्याज खानु केही गिल्टी फिल छैन।
कोका खोलाको
यहाँ त मान्छेले सपना बेचेर त्यसको ब्याज खाइरहेछ।
त्यो पनि राज्यलाई खुवाइरहेछ। अनि भ्रममा छ। अब प्रत्येक जनताले यो बुझ्नु पर्यो।
केपी ओलीले चाहिँ कता कुस्मासम्म रेल पुऱ्यायो भन्छ, घर घरमा पानीको पाइप भन्छ।
उहाँले निर्माण गर्दैछ, कहाँ कति बजेट आयो, त्यो बजेट कहाँ कहाँ लाग्यो, त्यो पनि बुझ्नु पर्यो नि त। अब जनता पनि अब जाग्नु पर्यो।
अब त
जनता लगभग जागिसकेको छ, हामी जगाउँदैछौँ। र यहाँ हाम्रो पार्टीमा अरू पुराना पार्टीबाट नयाँ पार्टीबाट पनि ताँत लगाएर आइरहेछ, लामबद्ध भएर हामीलाई भ्याइ नभ्याइ छ।
भयो।
तपाईँले देख्नुभएको छ त मिडियामा, हेटौँडादेखि लिएर अथवा सुदूरपश्चिमतिर, तपाईँको पूर्वतिर हेर्नुहोस् त, माटो ढुङ्गा पनि जय श्रम संस्कृति पार्टी भन्दै लागिसकेको छ।
हर्क साम्पाङजीलाई तपाईँहरूले अलिक बढी नै देवत्वकरण गरे है।
त्यस कारणले त्यो होइन, हामी कसैलाई देउता बनाउँदैनौँ, हामी कसैलाई राक्षस बनाउँदैनौँ।
श्रमदानको कुरा गरेको छ। श्रमदानको किन त उहाँ त लिडर हो नि त।
उहाँको व्यवहार के हो त?
श्रमदान कसले स्टार्ट गरेछ यो देशमा? तपाईँलाई उहाँको नाम भन्नु तपाईँलाई किन आपत्ति?
अनि
Who started Shramdaan movement in Nepal? यो त इतिहास बनिसक्यो।
उहाँ तपाईँको चाहिँ यस्तो भुइँमा बसेर खानुहुन्छ, तपाईँ खोलामा काम गर्नुहुन्छ, उहाँलाई देउता कसले बनाएको छ? तपाईँको हामीले देउता बनाएको छौँ,
तपाईँहरूले
इन्डियाको गान्धीजीलाई कतिवटा मुभमेन्टहरू गान्धीजीले चलाए नि, अन्त अहिले गान्धीजीलाई याद गरिरहेछ।
हामी देउता भएको छौँ।
त्यस्तै हो इतिहासमा हर्क सम्पाङजीले यो श्रमदान मुभमेन्ट छ नि, यो नेपालमा मात्रै होइन, world over it is created history.
अनि उहाँले नि जति अहिले काम गरिरहेको छ नि, हामीले गरिरहेको छ नि, त्यो पुरानो पार्टीले गर्नु पर्दै पर्दैन थियो।
ल भयो।
गर्नु पर्थ्यो, किन गरेन त?
हो, त्यो नगर्ने, यिनीहरू त लुटेर बाँच्न फस्नुभयो, फसेका छन्, तपाईँको कमाइ धन्दामा गएका छन्।
तपाईँहरू चाहिँ यिनीहरूभन्दा कसरी फरक बन्नुहुनेछ, यो मेरो प्रश्न हो क्या।
यो जनतालाई यहाँ सुन्नुहोस्, नेपाली जनतालाई गरिब बनाइराख्ने हो भनेदेखि उहाँहरूको अभिष्ट पुरा हुन्छ, उहाँहरूको झोला बोक्छ। र तपाईँको चाहिँ एनजिओ आइएनजिओ छ नि, यसले पनि नेपाली जनतालाई गरिब बनाइरहने हो। उनीहरूको अभिष्ट, राष्ट्रघाती, जनघाती जति पनि तपाईँको चाहिँ प्रपोजलहरू छ नि, त्यो पारित गराउनको लागि हो।
ल अर्को कुरा म भन्न चाहन्छु, त्यही त एक कुरा सुन्नु, त्यही त हाम्रो पत्रकार भाइले मिडियाले एक कुरा हामी कसरी फरक, यस कति फरक, यत्रो रामायण सुनाइसक्यो र सीताको
तपाईँहरू कसरी फरक हो त? काङ्ग्रेस एमाले माओवादी भन्दा तपाईँहरू कसरी फरक हो त्यो सोध्दैछु।
सीताले कसको ज्वाइँ
अरे भएन।
भनेको
मिडिया माइन्ड, यो माइन्ड पनि अलिकति चेन्ज गर्नुपर्छ।
अब हामी तपाईँहरूलाई फागुन 21 पछि कहाँ देख्न पाउनेछौँ?
जहाँ देख्नुपर्छ त्यहीँ देख्नुहुन्छ।
जस्तै
त्यो तपाईँले आज गुगल गरेर हेर्नुहोस्,
कहाँ देख्नेछौँ तपाईँलाई?
तपाईँले जहाँ भने त्यहीँ देख्नुहुन्छ
त्यही देखिन्छ।
तपाईँलाई हामी फागुन 21 पछि पनि यसरी जङ्गलमै चाहिँ तपाईँलाई श्रम
हो।
यो त
गरिरहेको भेट्छौँ कि
त्यहाँ सुन्नुहोस्,
पर्मानेन्ट, यो त देश
तपाईँले पार्लियामेन्टमा गएर त्यो ड्याब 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 बजाइरहेको देख्नेछौँ?
न यो पनि देख्छ, यहाँ पनि देख्छ।
त्यहाँ पनि देख्नुहुनेछ, खोलामा नै देख्न सक्नुहुन्छ, श्रम गरिरहेको देख्नुहुन्छ। मेरो गुरु चे गेवारा हुनुहुन्थ्यो नि, उहाँ श्रम मन्त्री हुँदाखेरि श्रमिकसँग काम गर्नुहुन्थ्यो, बेलुका बेलुका किसानलाई पढाउनुहुन्थ्यो।
अह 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 अह
हामी त्यो तपाईँको चाहिँ उहाँको चाहिँ अनुसरण गरिरहेका छौँ। र अहिले हर्कजीले जुन त्यो चाहिँ होचिमिनले जस्तो सादा जीवन उच्च विचारका साथ जानुभएको छ नि, र यो जुन चाहिँ आइडियोलोजी ल्याउनु भएको छ नि, यो आइडियोलोजीले मात्रै देश बन्छ। अब सम्पूर्ण नेपाली दाजुभाइ जो साँच्चै देशलाई माया गर्छ, साँच्चै यो नेपाली जनताको चाहिँ जीवन उठाउनुपर्छ भन्नेहरू अब र गोलबद्ध हुनेछ।
लास्टमा एउटा भन्छु है, नेपाल नेपालीले बनाउँछ, कुनै विदेशी आइडियोलोजी डोनेसन फन्डिङले बन्दैन।
प्लिज।
बन्ने भएको भए आजको दिनसम्म मेरो देश बनिसक्थ्यो।
तपाईँहरू दुईजना हर्क साम्पाङको झोले हो?
झोले, what is that झोले? झोले भनेको के हो?
हो कि होइन डाक्टर देवराज लामा?
मलाई थाहा छैन, मलाई थाहा छैन। Can you explain what is झोले?
हामी ढुङ्गा बोक्ने हो, हामी श्रम गर्ने हो।
तपाईँहरू श्रमदाता हो कि झोले हो?
कसलाई झोले भन्छ? हाम्रो झोला कहाँ देख्नुभयो?
होइन, झोले शब्द भनेको के हो?
झोले मिन्स झोले, झोला बोक्ने।
What do you mean by Jole? I don't understand Jole.
Thank you guys for your precious time.
Thank you.
तपाईँ।